अहिलेको नम्बर 1 एक्ट्रेस स्वस्तिमा खड्का हो नि त। उसलाई पनि अब म भएँ पुग्यो भन्ने हुँदैन होला। मलाई मनपर्ने भनेको मेनुका प्रधान हो है। अब स्वस्तिमा खड्का पनि भइ नै हाल्यो, तर के के अधिकारी, अब म सानो हुँदाखेरि के के अधिकारी, सानो हुँदा मैले भने पनि के के दिदीलाई है, त्यति सानो पनि होइन होला, म पनि सानै एजमा सुरु गरेको।
ओ, नाटकैबाट।
जस
कोही हुनुहुन्छ हिरोहरू योसँग चाहिँ म स्क्रिन सेयर गरेर काम गर्न मन छ भन्ने लागेको?
सौगात दाईसँग एकपटक काम गर्ने मौका जुरेको थियो है, एकै ठाउँमा सिन परेको थियो हाम्रो, अनि म त हेरेको हेरे भएको थिएँ क्या उहाँको काम देखेर होइन। फिल्मको सुटिङमा मलाई याद छ मेरो 2-3वटा सिन थियो होला, अनि गाडी चढ्ने बेलामा चाहिँ हिरो हिरोइनको लागि मात्र गाडी आउँथ्यो, हामी चाहिँ हिँडेरै जानु पर्थ्यो क्या होटलसम्म जाँदा।
ओके।
अनि मलाई उहाँले आउनुहोस् भनेर गाडी चढाएर लिएर गएको याद छ कि।
सो अहिले चाहिँ त्यो कोहीबाट नेगेटिभ भाइब आएको, तपाईँलाई मिसयुज गर्न खोजिएको अहिले त्यस्तो छ?
40,000को फोन किनेँ, फोन पब्लिक बस चढ्थेँ, फोन ब्यागबाट झिकेर 3 दिनपछि अर्कोले चोरिदियो।
तर पछिल्लो समय तपाईँ एकदम ठुलो विवादमा पर्नुभयो, जस्ट एउटा पिक्चर, जस्ट माइपोखरी, त्यो कुरा, त्यो विवादले तपाईँलाई के सिकायो?
मलाई सम्झिनै मन छैन, मेरो मेन्टल हेल्थमा असर गर्न दिन्न भन्ने चाहिँ सिकेँ।
Okay, nice.
Photo त अब म लगाउन मन लागेको, अब कपडा लगाएर फोटो खिच्दाखेरि नेगेटिभ कमेन्ट आउँछ भने त के भन्ने,
लेककी चरी औँलामा झरी च्यापमा परी भुत्तुक्कै मरी, के हो?
मलाई त आउँदै आउँदैन नि गाउँ खाने कता। त्यस्तो किडन्यापै गर्नुपर्ने खालेको त अब सौगात मल्ल नै भनौँ।
गर्ने होइन, लिएर राखिदिन्छु बरु घरमै, हो कि हो? नेपालको त्यस्तो कुन हिरो जसलाई एकदम इरिटेट गर्न मन छ?
अरे कस्तो हौ, केही छैन, बोयफ्रेन्ड छैन, बोयफ्रेन्ड खोज्नु छ पहिला अनि प्लान गरौँला नि।
अरे देशकै चर्चित कलाकारसँगको साक्षात्कार र तोड्नेछौँ उहाँहरूको मौन। Welcome to celeb chat zone. म छु अमिषा रिसाल र मेरो साथमा आज एकदमै विशेष व्यक्तित्व हुनुहुन्छ। उहाँलाई हामी एउटा राम्रो कलाकार, एउटा राम्रो कन्टेन्ट क्रिएटर भनेर चिन्छौँ, इस्टु कार्कीजी। सो अहिलेको क्रममा ढिला नगरिकन उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुर।
Thank you so much.
Okay, अलिकति स्वागत गर्न ढिलो भयो, यो हाम्रो पर्सनल कुरा भयो होइन।
हजुर,
सो नर्मल्ली तपाईँको दिनहरू चाहिँ अहिलेको समय कसरी बितिरहेको छ, योपट्टि जाउँ न।
अहिले त कन्टेन्ट क्रिएसनमै हो, त्यही नै चलिरहेको छ।
सो कन्टेन्ट क्रिएसन गरिरहँदा अब आफै ओनर पनि भइयो होइन, अब आफ्नो तरिकाले चलियो, यो भइरहँदा अलिकति कलाकारिताबाट चाहिँ तपाईँलाई हामी त्यति पहिला जस्तो छाएको देखिरहेका छैनौँ, किन होला, किन ब्रेक लिइराख्नु भएको छ?
होइन, यसमै राम्रो भइरहेछ। सो अलिकति काम सक्नुपर्ने पनि छ केही कामहरू, त्यही भएर अब पछि आउँछ, अलिक टाइम पछि आउँछ, तर आउन चाहिँ आउँछ।
सो तपाईँले अब केही पछि आउँछ भनेपछि के पाक्दैछ भन्ने पनि भयो। नर्मली अब तपाईँको ओन भिडियोमै हामी इन्जोय त गरिरहेको हुन्छौँ, तर पनि केही पाक्दैछ, केही तयारी हुँदैछ?
त्यस्तो केही छैन, केही तयारी छैन, त्यस्तो के तयारी भयो जस्तो लाग्छ?
I mean हुनपर्ने हो होइन, अब नेप्टी भनेर पनि त्यति माया पाउनुभयो, अब अरू सिरियल मात्र नभएर मुभीतिर पनि छ कि भन्ने हामी गेस लगाउन खोज्दैछौँ भनौँ न।
त्यस्तो केही पनि छैन अहिले त्यस्तो केही छैन। अहिले यही काम गरिरहेको छु, यसमै खुसी छु। हुन पनि सक्छ, हुनुहोस् होइन, बिस्तारै।
कुछ भी हो सकता है भने जस्तो।
हो सकता है।
लाइक तपाईँको अब अहिले अब गरिराख्नु जति स्ट्रगल गरे नि फाइनलमा चाहिँ यहाँसम्म पुग्छु भन्ने उद्देश्यले गरिराखिएको हुन्छ नि त।
हजुर,
तपाईँको चाहिँ अन्तिममा यो पोइन्टसम्म पुगेपछि चाहिँ मलाई हुन्छ मेरो करियरलाई भन्ने कहाँसम्म पुग्नु छ?
यो सकिने कुरा त होइन नि त, कहिले पनि करियर कहिले यहाँसम्म पुगेर सक्छ मलाई पुग्यो भन्ने चाहिँ हुँदैन रहेछ क्या मान्छेमा। त्यो नमर्ने बेलासम्म नि जहिले पनि अझै केही गर्छु, योभन्दा बेटर गर्छु भन्ने सबैलाई हुन्छ। अहिलेको नम्बर 1 एक्ट्रेस स्वस्तिमा खड्का हो नि त। उसलाई पनि अब म भएँ पुग्यो भन्ने हुँदैन होला नि त, उसलाई अझ बेटर काम हुन्छ नि, अझै धेरै कति धेरै कामहरू गर्न, अझ त्योभन्दा एक स्टेप माथि जानको लागि जहिले त्यो मान्छे भोको नै हुन्छ क्या। सो मेरो पनि त्यही नै हो, अब मलाई यतिले पुग्छ भन्ने छैन। सो अझै धेरै कामहरू गर्न बाँकी छ, गरि नै रहने हो, निरन्तर गर्नु पर्यो, त्यही नै हो।
गर्नै पर्यो भन्ने हो।
हजुर
सो अब स्वस्तिमा खड्का मुभीको नाम आइरहँदाखेरि तपाईँलाई पनि मुभी गर्न मन छ भन्ने हुन्छ होइन, कस्तो खालको मुभीबाट चाहिँ डेब्यू अब आउन मन छ तपाईँलाई, जानौँ न यो पनि।
हजुर। अब मलाई अब थिएटरबाट बिलोङ गर्ने भएको हुनाले गर्दा पनि मलाई चाहिँ क्यारेक्टर फोकस्ड मुभीहरू होइन मा गर्न मन छ।
क्यारेक्टर बेसमा गर्न मन छ। लाइक अब स्वस्तिमा खड्का नम्बर 1 नै हुनुहुन्छ अहिले, नाम पनि ठ्याक्कै स्वस्तिमा खड्काकै आयो।
हजुर हजुर।
को जस्तो हिरोइन बन्न मन छ तपाईँलाई, कि आफै जस्तो कि?
मलाई मनपर्ने भनेको मेनुका प्रधान हो है। अब स्वस्तिमा खड्का पनि भइ नै हाल्यो, तर मेनुका प्रधान मनपर्छ काम, ऋचा शर्माको पनि मनपर्छ, के के अधिकारी।
ओ नाटककैबाट।
अब म सानो हुँदाखेरि के के अधिकारी, सानो हुँदा मैले भने पनि के के दिदीलाई है, त्यति सानो पनि होइन होला, म पनि सानै एजमा सुरु गरेको, जस धेरै एज ग्याप त छैन, बट म पहिला पहिला हेरिरहेको भिडियो चाहिँ के के दिदीको हुन्थ्यो क्या, उता घरबाट के के अधिकारी, अनि त्यसपछि ऋचा शर्माहरू हुन्छ नि, प्रियङ्का कार्की, काठमाडौँ आइसकेपछि प्रियङ्का कार्कीको एकदमै धेरै हेर्न थालेँ होइन, डान्स एकदम मनपर्ने क्या, अनि एक्टिङमा के के दिदी भयो होइन, अनि ऋचा दिदीहरूको एकदमै
के डान्समा त ऋचा दिदी चाहिँ केमा? डान्समा प्रियङ्का कार्की अनि एक्टिङमा के के
मुभी एक्टिङमा ऋचा र के के दिदी मनपर्थ्यो।
त्यस्तै भन्न मन छ।
अहिले त मेनुका प्रधान पनि एकदमै राम्रो लाग्छ है। त्यही स्वस्तिमा खड्काजीले पनि कस्तो ग्रोथ हुन्छ नि, उहाँको त झन् म बिगिनिङदेखि हुन्छ नि, उहाँको करियर स्टार्ट हुँदादेखि त्यो म्युजिक भिडियोदेखि ग्रोथ हेरिरहेको छु क्या, अनि कस्तो त्यो इन्सपायर गर्छ क्या त्यो कुराले, एकदम धेरै।
त्यो कुराहरूले एकदम इन्सपायर। सो अब फिल्ममा काम गरिरहँदा अब कोसँग को एक्टर भएर काम गर्न मन छ भन्ने कुरा अभियसली आउँछ। कोही हुनुहुन्छ हिरोहरू योसँग चाहिँ म स्क्रिन सेयर गरेर काम गर्न मन छ भन्ने लागेको?
त्यस्तो अब स्पेसिफिक यही छ भन्ने छैन, म जोसँग पनि काम गर्न तयार छु if script राम्रो भयो भने।
पछिल्लो समय चाहिँ को हिरोको काम, अब सबैको कामहरू चाहिँ तपाईँ मजाले वाच गर्नुहुँदो रहेछ, यति चाहिँ बुझेँ होइन, सबैलाई फलोअप गरिराख्नु भएको हुँदो रहेछ, हेरिराख्नु भएको हुँदो रहेछ। कसको कामले चाहिँ अहिले मन जितिरहेको छ स्पेसली तपाईँको?
मलाई सौगात मल्ल, सौगात दाईसँग एकपटक काम गर्ने मौका जुरेको थियो है, एकै ठाउँमा सिन परेको थियो हाम्रो, अनि म त हेरेको हेरे भएको थिएँ क्या उहाँको काम देखेर होइन। अनि विपिन कार्कीको स्क्रिनमा मात्रै देखिरहेको छु, इन पर्सन त भेटेको छैन, उहाँको पनि एकदम मनपर्छ।
भेटेको छैन।
सो या
सो विपिन र सौगातमा चाहिँ अलिक धेरै, अब दुइटामा कोही चुज गर्नु परे सौगात मल्ल किन?
सौगातै हो, सौगात होइन। उहाँलाई मैले इन पर्सन भेटेँ, अनि उहाँको काम गर्ने मेथड अनि रिजर्भ बस्ने त्यो मात्र नभएर उहाँ कस्तो गुड ह्युमन बिइङ क्या। त्यति बेला म एकदमै यङ थिएँ होइन, अनि केयर गर्नुहुन्थ्यो कि उहाँले चाहिँ। हामीहरूलाई चाहिँ कस्तो थियो भने फिल्मको सुटिङमा मलाई याद छ मेरो 2-3 वटा सिन थियो होला, अनि गाडी चढ्ने बेलामा चाहिँ हिरो हिरोइनको लागि मात्र गाडी आउँथ्यो, हामी चाहिँ हिँडेरै जानु पर्थ्यो क्या होटलसम्म जाँदा।
ओके।
अनि मलाई उहाँले आउनुहोस् भनेर गाडी चढाएर लिएर गएको याद छ कि। अनि त्यो कुरा चाहिँ एकदम धेरै मनमा हुन्छ नि, त्यो बसिरहेको भएको हुनाले गर्दाखेरि मलाई उहाँसँग एज एन एक्टर त म फ्यानै भएँ होइन। एकदमै राम्रो छ उहाँको काम गर्ने शैली, जसरी उहाँले काम गर्दै आइरहनु भएको छ। एट the same time मलाई त्यो गुड बिहेभ चाहिँ हुन्छ नि अहिलेसम्म पनि मलाई एकदमै धेरै छोएको हुन्छ नि, नभए नजिक हुन पनि नखोज्ने होइन, इन्फ्लुएन्स सरी सेलिब्रिटिजहरू, हिरोइनहरू या एक्ट्रेसहरू, त्यस्तो एटिट्युड नै नभनौँ, तर कसैले अब अवेर हुनुपर्ने रहेछ भन्ने पनि हुन्छ।
अलि एटिट्युड होला कि?
त्यस्तो उहाँहरूलाई मैले गलत भन्न खोजेको होइन, खासमा अब मिसयुज गरिदिन्छ कि कसैले हुन्छ नि भनेर पनि मान्छे अवेर हुँदो रहेछ कि, ट्रु फ्रेन्ड छुट्याउन गाह्रो हुँदो रहेछ क्या एउटा ठाउँमा पुगिसकेपछि मान्छेले धेरै चिन्न थालिसकेपछि। अनि त्यो भएर चाहिँ अलिकति अवेर हुने खालेको हुन्थ्यो। अनि उहाँले चाहिँ मलाई त्यो गाडीमा हालेर लगेको चाहिँ एकदमै मिस हुन्छ क्या। अनि सो या त्यो कुरा
त्यो कुराले पनि मन पनि जित्यो, इन पर्सन पनि मनपर्छ भन्ने भयो।
इन पर्सन मनपर्छ। हजुर हजुर हजुर।
अब थिएटरबाट तपाईँ पनि आएको भए र थिएटरबाट
थिएटर मात्रै भएर पनि होइन, थिएटरको मान्छेले चाहिँ भयङ्कर राम्रो काम गर्छ भन्ने होइन होइन। थिएटर सिक्ने कतिजनामा छानेर राम्रो गर्नेहरूले प्रोग्रेस गरिरहेको छ क्या हेर्दाखेरि, त्यो भनेर अरूले नगरेको पनि होइन होइन।
हजुर।
तर थिएटर गर्दैमा यो मान्छे खतरा हुन्छ भन्ने पनि छैन, आफ्नो ट्यालेन्टले आउनेहरू पनि हुनुहुन्छ क्या, जसले चाहिँ सेल्फ स्टडी गरिरहनु भएको छ एक्टिङमा हुन्छ नि। हामीले चाहिँ कहीँ गएर पढेर सिकेर मात्र जान्छौँ भन्ने छ नि त, त्यो चाहिँ होइन क्या। एक्टिङको केसमा चाहिँ तपाईँले डे टु डे लाइफमा आफैले पनि सिक्न सक्नुहुन्छ क्या होइन। कसरी तपाईँले हेरिरहनु भएको छ, कस्तो कस्तो मुभी हेरिरहनु भएको छ या के कुरा रिसर्च गरिरहनु भएको छ, तपाईँलाई जान्न मन छ भने तपाईँले जसरी पनि सिक्नुहुन्छ। सो म ट्यालेन्ट चाहिँ म कसैले सिकाएर हुन्छ नि, कुनै पनि ट्यालेन्ट के एनिथिङ, जस्तो इन्जिनियर पनि पढेर मात्र कलेजै गएर मात्र इन्जिनियर हुन्छ हो।
गरिन्छ। काइन्ड अफ आर्ट हो नि त त्यो पनि होइन?
सो त्यो जस्तो टेक्निकल कुरामा भयो होइन, सबै चिजमा सबै फिल्डमा चाहिँ मान्छे आफैले पनि सिक्न सक्छ भन्ने कुरामा बिलिभ गर्छु।
आफैमा पनि त्यो चाहत हुन पर्यो भन्ने कुरा भयो।
अँ अँ
सो सबै व्यक्तिमा गुड बिहेभियर हुँदैन, मिसयुज पनि गर्न सक्छ भन्ने कुरा भएको छ होइन।
हजुर।
सुरुमा मैले तपाईँको धेरै अगाडि एउटा इन्टरभ्यू पनि हेरेको थिएँ, I think 4-5 years अगोकै कुरा होला।
ए अँ
कतै न कतै तपाईँलाई पनि त्यो हुन खोजेको भन्ने कुराहरू तपाईँले सेयर गर्नुभएको थियो त्यो इन्टरभ्यूमा। आई थिङ्क त्यो च्यानल चाहिँ मैले बिर्सेँ, बट मैले हेरेको थिएँ त्यो टाइममा होइन, त्यो कुरा पनि गर्नुभएको थियो।
हजुर। ए हजुर।
सो अहिले चाहिँ त्यो कोहीबाट नेगेटिभ भाइब आएको, तपाईँलाई मिसयुज गर्न खोजिएको अहिले त्यस्तो छ?
अहिले त कहाँ हुन्छ त, अहिले त अब डराइहाल्नुहुन्छ नि। अहिले त मान्छे प्रिपेयर भएर आउँछ कि मसम्म आइपुग्दाखेरि कामकै लागि आउँछ कि, किनभने अहिले मैले केही चिज बोल्यो भने त्यो चिजले ठुलो इम्प्याक्ट पर्छ नि त।
ओके।
सो अहिले त्यस्तो हुँदैन।
पहिलाको दिनलाई कसरी सम्झिन्छ? पहिला त्यो तपाईँसँग भएको कुराहरूलाई अहिले थोरै रिकल गर्दा?
त्यसलाई केही सम्झिनु, त्यसमा अलिअलि मेरो पनि गल्ती छ, कमजोरी छ, किनभने कसैले हिरोइन बनाइन्छ भन्ने बित्तिकै भेट्न जाने, मान्छे के हो नचिनिकन भेट्न जाने होइन, त्यसमा अलिकति मेरो पनि मिस्टेक छ। अझ धेरै अब हाम्रो सोसाइटी नै सेफ छैन होइन, त्यस्ता मान्छेहरू छन्। सो हामी जोगिनुपर्छ नै भन्छु म।
सो त्यो कुनै त्यस्तो ब्याड भनौँ न तपाईँको त्यो मेमोरी, त्यो कुरा सुनेर चाहिँ कोही न्यू कमरलाई पनि इन्सपायर होस्, यस्तो चाहिँ गर्न नहुने रहेछ होइन, यो फिल्डमा यो हुनसक्छ, फिल्ड यो देखिने भएर सायद यो भएको देखिन्छ, अन्त ठाउँमा पनि हुनसक्छ, सबै फिल्डमा नहुने भन्ने हुँदैन। त्यो केही इन्सिडेन्टहरू सम्झ्यौ न।
त्यस्तो केही छैन अहिले। अहिले आएर हेर्दाखेरि त त्यस्तो रिग्रेट नै हुने खालेको केही पनि छैन। अनि आफूलाई त्यो कुराले नराम्रो हुने हुन्छ नि, ब्याड फिल हुने नै हुँदैन, किनभने मैले लाइफमा केही चिज पनि मिस्टेक गरेको छ जस्तो कुनै कुनै चिजहरू हुन्छ, तर त्यो कुरामा चाहिँ
ओके।
त्यस्तो गाह्रो छैन।
सो पास्टमा गइरहँदाखेरि होइन, पहिलो कमाइ याद गरौँ न है, तपाईँको केबाट थियो अनि पहिलो कमाइ कति थियो तपाईँको?
पहिलो कमाइ मैले त अहिले त बिर्सेँ त हौ। पहिलो कमाइ ठ्याक
कति हुँदा कमाउनु भएको थियो?
काठमाडौँमा, ए ओके, पहिलो कमाइ मैले सडक नाटक गरेको थिएँ।
ए नाइस।
हामी विजय बराल चिन्नुहुन्छ होला, विजय दाई हुनुहुन्थ्यो, कमलमणि दाई, मणिराम सर होइन, अनि अरू सृजना सुब्बा दिदी, थिएटरको सबैजना हामी एउटा नाटक लिएर पूर्वदेखि पश्चिमसम्म गएको थियौँ।
या
त्यति बेला मैले 50,000 कमाएको थिएँ।
नाइस। सो त्यो आफ्नो पहिलो कमाइ कति धेरै खास हुन्छ नि त, तपाईँले केमा इन्भेस्ट गर्नुभएको थियो, के गर्नुभएको थियो?
त्यो मैले फोन किनेको थिएँ 40,000को, त्यही नै हो।
त्यही हो। अनि 10 चाहिँ के गर्नुभयो पुरै डिटेल्समा गएर?
मैले 10 घरमा पठाएँ जस्तो लाग्छ, घरमा दिएँ जस्तो लाग्छ।
ओके, सो 40,000को फोनले अझै ज्यादा आफूलाई ग्रो पनि भयो।
40,000को फोन किनेँ, फोन पब्लिक बस चढ्थेँ, फोन ब्यागबाट झिकेर 3 दिनपछि अर्कोले चोरिदियो। मैले जिन्दगीमा फोनै कहिले राम्रो फोन किनेको थिइनँ क्या, जहिले मैले सानो फोन, अरूको पुरानो फोन पास हुन्थ्यो कि मलाई, अनि धेरै पछि किनेको थिएँ कि त्यो फोन। मलाई रहर नै लागेको थियो कि फोन बोक्नको लागि। स्यामसङको एस सिरिज थियो क्या अरे, एस कुन सिरिज थियो होइन, जे होस् धेरै पछि राम्रो फोन किनेको थिएँ क्या। अनि त्यो फोन चाहिँ मैले जहिले नराम्रो फोन बोक्ने, कहिले मसँग राम्रो फोन थिएन क्या। अनि फोन किन्ने चाहिँ मलाई एकदमै ठुलो रहर के सानैदेखि। अनि 3 दिनपछि पैसा अलिअलि पनि थियो, बहिनीहरूलाई फन पार्कमा चाहिँ फन भ्याली घुमाउन लान्छु भनेर लिएर गएको थिएँ अङ्कलको छोरीहरूलाई।
ए
गाडीबाट फोन झिक्दियो, चोर्यो, 3 दिनपछि चलाउन पाएन।
गयो त्यो। अहिले चाहिँ कुन युज गर्नुहुन्छ तपाईँ फोन?
अहिले आइफोन नै युज गर्छु।
आइफोनै युज गर्नुहुन्छ।
हजुर हजुर।
यो त चोरी भएको छैन, यो कति फोनलाई लिएर कति अवेर हुनुहुन्छ अहिले चाहिँ?
त्यसपछि म एभ्री फोनलाई लिएर अवेर हुने, चोरिदिन्छ कि भन्ने, पब्लिक बसमा चढ्दाखेरि नै डर हुने, किनभने मैले त्यो फोन भेटाउनको लागि कति धेरै खोजेँ कि मैले, हुन्छ नि पुलिस चौकी गएन कि कहाँ, मलाई एन्जाइटी जस्तो भयो, किनभने मैले सब कमाएको त्यसमा इन्भेस्ट गरेको थिएँ नि त। अनि एन्जाइटी भयो हुन्छ नि, आत्तिन्थेँ क्या, फोन नभेटिन्छ निन्द्रा नलाग्ने एक हप्ता जति। त्यसपछि म मेन्टली प्रिपेयर भएँ, भेटिन्छ कि भन्ने आश भइरह्यो क्या। त्यहाँ फर्म भर्नुपर्ने रहेछ, के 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 गर्नुपर्ने रहेछ क्या, ट्राफिक रुल्सहरू के के हुँदो रहेछ, अनि प्रोसेस हुँदो रहेछ। सो भेटिन्छ कि भन्ने होप थियो क्या। होप हुँदा हुँदै होप हुँदा हुँदै बिस्तारै त्यो होप मर्दै गयो क्या
फोन हराउँदा कस्तो हुन्छ है?
एकदमै। मेरो खास केही थिएन, सोखै क्या, फोन बस्ने बोक्ने, राम्रो भिडियो खिच्ने, हाल्ने, फोटो खिच्ने सोखै थियो नि त। तर सोख सबै सक्यो।
त्यो ड्रेसलाई लिएर चाहिँ कतिको सोख छ? ड्रेस र खानेकुरा फुडी पनि हुन्छन् नर्मली केटीहरू होइन। अब कुनै फुड र ड्रेसमध्ये चुज गर्नु पर्यो भने केलाई चुज गर्नुहुन्छ? ड्रेसमा कतिको सोकिन हुनुहुन्छ तपाईँ चाहिँ?
म ड्रेसमै हो, फुड भन्दा पनि फुडमा म त्यो I'm not foodie, तर मलाई खान मनपर्छ, तर जे पनि खान सक्छु, जे पनि मिठो लाग्छ, आफू नबनाउने भएर पनि होला, अझ खानेकुराको भ्याल्यु हुन्छ नि, कसैले मलाई पकाएर दियो भने मलाई जे दियोस् क्या, तरकारी पनि मलाई यो मन नपर्ने भन्ने थिएन क्या। सानो बेला भान्टा खान्न थिएँ, फर्सी खान्न थिएँ होइन, अहिले मलाई सबै चिज मन पर्न थालिसक्यो होइन।
एभ्रिथिङ
सो खानेकुरामा म त्यस्तो सोखिन होइन, तर जे पनि खान सक्ने हो। अनि तर कपडा चाहिँ पर्यो पर्यो, प्रेजेन्टेबल देखिनु पर्यो, त्यही हो।
लाउनु चाहिँ राम्रो पर्यो, लाउनु चाहिँ राम्रो पर्यो भन्ने भयो। बाहिरबाट हेर्दा पनि वाउ भन्ने खालको देखिन पर्यो भन्ने भयो।
हो हो हो
सो अब अहिले अब तपाईँको राम्रो भइरहेको हुन्छ, आफ्नै भिडियो नि कति धेरै राम्रो गइरहेको हुन्छ होइन, कति धेरै स्टुलले त कति कमाउँछ होला भन्छन् होइन।
हजुर।
सो अलमोस्ट कति जति भइसक्यो कमाइ, काठमाडौँमा घर कहिलेसम्म बन्ला, के छ त्यो?
छैन छैन, कहाँ कमाउनु, काठमाडौँमा घर बनाउने के कमाउनै सकेको छैन नि।
कति कति यही रेसियोले जाने भने कहिलेसम्म होला? अब कुल यति भन्यो भने त चोर लाग्न सक्ला नि त, त्यो चाहिँ नभन होइन, कहिलेसम्म बन्न सक्ला?
खै हेरौँ, हेर्दै जाऊँ। म पैसा कमाउनु भन्दा पनि काम गर्न आएको मान्छे हो होइन। सो मलाई पैसाले भन्दा बढी कामले नै एट्र्याक्ट गर्छ। पैसा अनि कामको पछि लागेपछि पैसाले पनि साथ दिँदो रहेछ कि जस्तो लाग्छ कि, किनभने मैले कहिले पैसालाई प्रायोरिटीमा राखिनँ क्या।
ए ओके,
जहिले पनि जीवनमा कामै हो, मैले जे गर्न मन छ, जे गर्न खुसी हुन्छु त्यो नै गर्छु भन्ने लागेको थिएँ। सो त्यसले नै काम गर्यो होला जस्तो लाग्छ।
ओके। यति मजाले लगनशील भएर काम गरिराख्नु भएको हुन्छ, तर पछिल्लो समय तपाईँ एकदम ठुलो विवादमा पर्नुभयो, जस्ट एउटा पिक्चर, जस्ट माइपोखरी होइन, उसो त तपाईँले धेरै ठाउँमा बोलिसक्नुभयो, अब अहिले सेलाइ पनि सकेको छ, तर कसरी सम्झिनुहुन्छ थोरै गरौँ न, किनकि त्यो कुराले यस्तो हाइलाइटमा ल्यायो, यस्तो माथि गयो त्यो कुरा, it's not a big deal भन्ने नै थियो होइन, पिक्चर जस्ट पिक्चर, बट यति ठुलो भयो किनकि अहिलेको समयमा जसले पनि त्यस्तो ड्रेस लगाइरहेको हुन्छ, भइरहेको हुन्छ होइन।
हो हजुर हजुर। मलाई सम्झेँ।
सो कसरी सम्झिनुहुन्छ अहिले त्यो कुरा?
मलाई सम्झिनै मन छैन, म जस्तो थियो त्यसरी नै सम्झिन्छु क्या। ठिक छ, अब जे गर्नुभएको छ गर्नुभएको छ होइन। अनि मान्छेलाई हेर्ने पर्सपेक्टिभ चेन्ज भयो नि त मेरो, जस्तो कन्टेन्टलाई लिएर एकदमै राम्रो भन्नुहुन्थ्यो नि त, अनि ठ्याक्कै त्यसको अपोजिट भइदियो, नेगेटिभ कमेन्टहरू आउनु थाल्यो होइन। अलिकति पहिला चाहिँ प्रेसर फिल हुन्थ्यो, तर के हो भने मान्छेलाई हेर्ने दृष्टिकोण चाहिँ सधैँ एउटै हुँदैन, समयअनुसार यो परिवर्तन हुन्छ। सो एक दिन मैले कामले नै प्रमाणित गर्नुपर्छ, बोलेर भन्दा पनि कामले नै प्रुभ गर्यो भने एक दिन अवश्य पनि त्यही मान्छेले माया गर्न थाल्नुहुन्छ।
सो मेन्टल्ली रूपमा तपाईँले एक्सेप्ट गरिसक्नुभयो, तर फर्स्टमा त गाह्रो भएको थियो होला नि, फर्स्ट रियाक्सन कस्तो थियो त्यो नेगेटिभ पब्लिकबाट, ननस्टप नेगेटिभ कमेन्ट्सहरू आइरहेछ, अरूले पनि तपाईँलाई तेरो त्यस्तो भइरहेछ भनेर तपाईँको क्लोज फ्रेन्डहरूले पठाउनु भयो होला होइन, कस्तो कस्तो फिल हुँदो रहेछ त्यो सुरुमा, सुरुचोटिको फिलिङ्स कस्तो थियो?
अलिकति अप्ठ्यारो भयो जस्तो, के होला जस्तो चाहिँ भएको थियो, तर 2-3 दिनपछि त म रिकभर भइहालेँ, त्यस्तो गाह्रो भएन।
त्यो खान मन नलाग्ने, टाउको दुख्ने, त्यो
त्यस्तो चाहिँ भएन। खाना चाहिँ मन लाग्छ फेरि मलाई, स्ट्रेस भयो भने झन् धेरै खान मन लाग्ने त्यस्तो चाहिँ भयो, तर त्यो गाह्रो हुने यताउति केही भएन।
सेम खाना। ला अब त मलाई पब्लिकले नै गरेर तपाईँ यहाँसम्म आउनु भएको नि त, पब्लिकको माया, पब्लिकको सपोर्ट, त्यही पब्लिकले गाली गर्दा ला अब मेरो करियर नै धरापमा पर्ला कि भन्नेवाला डर कतिको लागेको थियो?
अलिअलि लागेको थियो, तर पछि सबै ठिक भइहाल्यो। अनि पहिला त लागेको थियो एउटा टाइममा।
अब सुरुमा त तपाईँले अफकोर्स राम्रो लागेर आफैले एडिट गरेर राम्रोसँग हाल्नुभयो, तर सबले अब नराम्रो, अब कुनै व्हाइट कलरलाई नै सब मिलेर ब्ल्याक ब्ल्याक भन्छन् भने त्यो ब्ल्याक देख्न थालिन्छ अरे नि त होइन। तपाईँलाई पनि साँच्चै ला मैले गलतै पो गरेँ कि भन्नेवाला सर्टेन टाइमको लागि त्यो फिल आएको थियो कि थिएन?
थिएन,
तपाईँ 100% हुनुहुन्थ्यो।
म एकदम स्योर थिएँ म गलत छैन, तर किन नबुझ्या होला जस्तो चाहिँ भएको थियो, मान्छेले किन नबुझ्या होला जस्तो चाहिँ भएको थियो।
त्यो नराम्रो फिल चाहिँ भएको थियो। सो त्यो पछाडि चाहिँ अब चाहिँ म के गर्दिनँ भन्ने अठोट गर्नुभयो? त्यो कुनै न कुनै विवादबाट केही न केही सिकिन्छ, त्यो विवादले तपाईँलाई के सिकायो?
मेरो मेन्टल हेल्थमा असर गर्न दिन्न भन्ने चाहिँ सिकेँ।
ओके, नाइस। जसले जे भने पनि म मेरो मेन्टल हेल्थमा।
मेन्टल हेल्थलाई चाहिँ हेल्दी नै राख्छु, त्यो कुराले असर गर्न दिन्न भन्ने कुरा सिकेँ।
सो अबका दिनहरूमा फिल्ममा पनि अब तपाईँ आउने मान्छे होइन, भोलिको दिनमा अब हिरोइनहरूको त के लायोदेखि, के खायोदेखि होइन, के गर्योदेखि, कहाँ गयोदेखि सब कुरा चाहिँ वाच गरिन्छ, इभन कन्ट्रोभर्सीमा पनि आइरहेको हुन्छ, के बोल्योदेखि, त्यो सब कुराको लागि प्रिपेयर हुनुभयो भन्ने हो?
हजुर। के मुभीको लागि?
मुभी भयो, अब तपाईँले नै काम गरिरहँदा पब्लिक फिगर भएपछि त
म त्यही त अवेर नै छु। अब बोल्दा पनि के चिज बोल्नुपर्ने रहेछ, के चिज बोल्न नहुने रहेछ भन्ने कुरामा अवेर हुनुपर्ने रहेछ होइन। पहिला मलाई यस्तो लाग्दैन थियो क्या, म जे हो हो भन्ने लाग्थ्यो नि त, तर अहिले चाहिँ अवेर हुनुपर्छ कि जस्तो पनि लाग्ने। फेरि एउटा अर्को माइन्डले चाहिँ किन म जे हो त्यही त हो नि, किन अवेर हुनु भन्ने पनि लाग्ने। सो दुइटै चिजहरू हुँदो रहेछ अनि ब्यालेन्स गर्न सक्नुपर्ने रहेछ।
भन्ने भयो। अब पोस्टलाई लिएर चाहिँ कतिको हुन्छ सेन्सर हुन्छ अब तपाईँको?
पोस्ट भन्नाले
अब फोटोज भयो, भिडियोज भयो, त्यसलाई लिएर कतिको अवेर हुनु?
केही हुँदैन। सेन्स अवेर के को लागि अवेर? लाइक कमेन्ट छैन छैन।
अब यस्तो कमेन्ट आउला भनेर
म फोटो त अब म लगाउन मन लागेको, अब कपडा लगाएर फोटो खिच्दाखेरि नेगेटिभ कमेन्ट आउँछ भने त के भन्ने, लगाउँछ।
के भन्नुहुन्छ यस्तो यस्तो कुरालाई लिएर? अब तपाईँलाई मात्र परेको होइन, होइन, अब स्पेसल्ली जेन्ट्सलाई भन्दा पनि लेडिजहरूलाई यस्तो कुराले बार बार हिट गरिरहेको हुन्छ होइन, त्यसमध्ये तपाईँ पनि पर्नुभयो, अरू लेडिजलाई पनि परि नै रहेको हुन्छ, के भन्नुहुन्छ यसलाई लिएर?
के भन्दिनँ म, उहाँहरूले जे गर्नुभएको छ ठिकै छ होइन, मैले पनि जे गरिरहेको छु म पनि ठिक छु। सबैलाई आफू राइट लाग्छ नि त होइन, सबलाई सबै मान्छेहरूलाई आफू राइट नै हो भन्ने लाग्छ, उहाँहरूलाई पनि राइट लागिरहेछ, मलाई पनि राइट लागिरहेछ। सो एक दिन आउँछ, टाइम will be change होइन, सधैँ यस्तै त हुँदैन नि त, सधैँ यस्तै हुँदैन।
हुँदैन।
सो समय परिवर्तन हुन्छ। मैले 7-8 वर्ष अगाडि सर्ट्स लाउँदाखेरि मेरो फ्यामिली मेरो सोसाइटीमा यस्तै क्रिटिसाइज हुन्थ्यो भने अहिले पनि त्यो हुनु नर्मल नै हो, नर्मल हो।
त्यो हुनु नर्मल नै भयो भन्ने भयो। सो यसलाई हामी चेन्ज गरौँ। अब आउट अफ कन्टेन्ट भन्ने छ, केही गेमहरू छन्, गाउँखाने प्रश्न छन्, जस्ट फर फन जाउँ है।
ए ओके, ए हो, ल ल।
ओके, लेककी चरी औँलामा झरी च्यापमा परी भुत्तुक्कै मरी, के हो?
मलाई त आउँदै आउँदैन नि गाउँ खाने कता।
Let's try नि त होइन, समथिङ केही न्यू।
लेकी चरी गाउँमा औँलामा झरी,
औँलामा झरी च्यापमा परी भुत्तुक्कै मरी।
लेकी चरी औँलामा झरी च्याप, म त खोइ आउँदैन, सरी।
थोरै थोरै गरौँ न, थोरै सोचौँ न।
लेकी चरी औँलामा झरी चपक्कै मरी, के होला खै, म त गेस केही नै आउँदैन, image, no idea, Blank नै भएँ म त।
No idea. जुम्रा मारेको। लेखी चरी औँलामा झरी च्यापमा पारी भुत्तुके मारी।
ए भुतुक, ए ओके,
भयो, ठिक छ।
दामी।
ओके, अर्को जाउँ। ठिक छ, यस्तै यस्तै हुन्छ ल। अब अलिकति सेन्स भयो नि त तपाईँलाई है, यसरी नै सोच्नुपर्छ।
ल ल ल ल।
आगो न पानी रोटी पकाउने नानी, के हो?
आगो न पानी,
रोटी पकाउने नानी।
कस्तो गाह्रो।
It's like न आगो चाहियो न रोटी पाक के अरे पानी चाहियो, केही पनि युज भएन, तर पनि केही मिठो कुरा पाक्दैछ के मिठो कुरा, रोटी मिन्स अब मिठो भयो नि त, के मिठो कुरा बनियो के, केही नचाहि पनि, केही नभई पनि।
आगो र पानी बिना नै, ओहो के भन्छ त, आगो र पानी बिना त रोटी त बन्दैन। म त लास्ट विक हो कि यो गाउँ खाने कथामा त मैले सुनेकै छैन नि त खासै। फेरि भनिदिनु न, क्लु नै आयो, हिन्ट छ?
यसको पनि मौरीले मह बनाएको के, त्यो नि कति मिठो भयो नि त।
ए ए ओके,
अब न आगो चाहियो न पानी चाहियो, तर पनि बन्यो नि त। ओके, अर्को जाउँ। त्यो कुन चिज हो जसलाई हामी एक मिनटभन्दा बढी आफ्नो शरीरमा राख्नै सक्दैनौँ? लाइक एक मिनट भएपछि चाहिँ हामीले त्यसलाई बाहिर निकाल्नै पर्यो,
एक मिनटभन्दा आफ्नो शरीरमा राख्न सक्दैनौँ। कपडा कपडा त होइन, एक मिनटभन्दा राख्न थुक थुक थुक
हामीले फालिराख्न पर्यो। कहिलेकाहीँ होल्ड गर्न पर्यो भने राम्रो ठाउँ छ भने गरिन्छ नि त त्यो, बट त्यसलाई चाहिँ होल्ड गर्नै सकिएन क्या। काइन्ड अफ थुक जस्तो नै हो, लाइक अब बडीकै केही कुरा हो, हामी फ्याँकिराख्न पर्यो,
पिसाब,
त्यो पनि होल्ड गर्न सकिन्छ एक एक मिनटमा त कोही पनि होल्डै नहुने, त्यसलाई फ्याँक्नै पर्यो, फ्याँकेन हामी मर्छौँ कि।
त्यो चाहिँ होल्डै नहुने हो र सास।
या आयो नि।
ए
ओके, अर्कोमा जाउँ। ओके, त्यो के चिज हो केटाहरूले आफ्नो सालीको देख्न सक्छन् तर आफ्नो आमाको देख्नै सक्दैनन्, के हो?
आफ्नो आमाको देख्न सक्दैन, सालीको देख्छन् होइन। क्लु नै भएन मलाई, खै हिन्ट दिनु न।
कसरी दिने हिन्ट दियो भने एन्सरै आउला कि भन्ने भयो कि। लाइक not only साली, अहिले उसले सबैको देख्न सक्यो, आमाको देख्न सकेन, के कुरा होला त?
अँ आमाको नदेख्ने,
विवाह।
ए ओके, अँ
ठिक छ, अर्कोमा जाउँ।
त्यो के चिज हो जसलाई जति नै सफा गरे पनि कालै हुन्छ? जति सफा गर्यो झन् कालो कालो हुन्छ।
कालो हुने कपाल। कपाल।
I think यो पनि हो जस्तो लाग्यो अहिले चाहिँ मलाई है।
ल आन्सर भन्नु अब यसको त्यसो।
बट हुन्छ नि, व्हाइट बोर्ड भने जस्तो ब्ल्याक बोर्ड, ब्ल्याक बोर्ड अब सफा गरेपछि त झन् कालो भयो नि त।
ब्ल्याकबोर्ड। ए ए ए अँ, कपाल पनि हुन्छ यसको आन्सर।
कपाल पनि मलाई अहिले आएर चाहिँ यो पनि हो जस्तो लाग्यो। ओके, अर्को जाउँ। त्यो कुन देश हो, यो चाहिँ अलि जिके टाइपको है।
ल
त्यो कुन देश हो जसको पहिलो दुई अक्षर हटाउँदा खानेकुराको नाम आउँछ? कुनै कन्ट्रीको नाम छ, अगाडिको दुईटा वर्ड हटायो भने पछाडि खानेकुराको नाम बन्यो।
जापान।
वाउ, जिकेमा राम्रो हुनुहुँदो रहेछ अनि कहाँबाट आउँछ?
होइन नि, म ठिकै छु।
ओके, बट नाइस। अर्को जाउँ।
अँ,
त्यो कुन गेट हो जसबाट मानिस कहिले बाहिर आउनै सक्दैन?
गेट आएन नि।
यो भनेको चाहिँ कोलगेट।
ए, कोलगेटबाट बाहिर आउनु सक्दैन।
It means पछाडि जोडियो कोलगेट।
ए ए ए ओके।
जस्तै अब कुन ड्रेस लगाउन सकिएन भन्दा ए ड्रेस भने जस्तो।
ए ए ए
यस्तोमा उयो भयो भने सजिलो हुन्छ नि त, कसैले सोध्यो भने फ्याट त अबलाई, अबका दिनलाई होइन।
अँ,
सोधौँ कि लास्ट वान भयो तपाईँलाई?
भयो।
भयो, पुग्यो, इनफ।
अँ भयो, पुग्यो पुग्यो, इनफ भयो म।
सो अर्को केही आउट केही कुराहरू नै कुरा गरौँ। अब तपाईँ कलाकार हुनुहुन्छ, कलाकार रिलेटेडै कुरा गरौँ थोरै है। ओके, यदि रातोरात कसैलाई किडन्याप गरेर गायब गर्नु पर्यो भने कुन हिरोलाई गर्न चाहनुहुन्छ?
किडन्यापै गर्न मन छैन। कुन हिरोलाई किडन्याप गर्नु पर्यो भने हिरोलाई नै गर्नुपर्ने
ल पर्यो भने हिरोलाई नै पर्ने
हो र? हिरोलाई त्यस्तो किडन्यापै गर्नुपर्ने खालेको त अब सौगात मल्ल नै भनौँ।
गर्ने होइन, लिएर राखिदिन्छु बरु घरमै, हो कि हो?
हो,
नाइस। सो नेपालको तपाईँलाई एकदम हट लाग्ने हिरोइन को हो?
मलाई प्रियङ्का कार्की स्वस्तिमा खड्का नै हो।
दुई मध्ये
अझ अहिले चाहिँ स्वस्तिमा नै भन्छु।
स्वस्तिमा खड्का हट लाग्छ। उहाँको कुन कुरा चाहिँ तपाईँमा नि लागू गराउन चाहनुहुन्छ?
भन्नाले
लाइक उहाँको कुनै होला नि त पोजिटिभ एटिट्युड भयो, पर्सनालिटीलाई लिएर यो कुरा चाहिँ ममा पनि होस् भन्ने।
उहाँको मैले बुलबुल भन्ने मुभी हेरेको थिएँ। सो उहाँको एक्टिङ चाहिँ राम्रो लाग्थ्यो, त्यो चिज चाहिँ लिन पाएँ। अझ राम्रो गर्न सकिन्थ्यो कि उहाँलाई मैले हेर्ने पर्सपेक्टिभ नै चेन्ज भयो जस्तो, उहाँले यस्तो मुभी पनि गर्नुहुँदो रहेछ या क्यारेक्टरमा यस्तो मजाले काम गर्नुभएको छ भन्ने लागेको थियो। एट the same time मैले उहाँको अर्को मुभी पनि हेरेको थिएँ कि अस्ति भर्खर बेहुली फ्रम मेघौली, अनि कस्तो डिफ्रेन्ट लागेको कि त्यहाँ अर्को काम गरेको।
मेघौली, ए ओके।
अनि बेहुली फ्रम मेघौलीमा चाहिँ अलि लाउड, अन्त क्यारेक्टरै त्यस्तै होला, अलिकति लाउड होइन उहाँको लागेको थियो। सो हुन त अब काम हो होइन सबै चिज, तर अझ फोकस हुनुहोस् जस्तो हुने कि उहाँले राम्रो काम गर्नुहुन्छ, सो राम्रो कामतिर चाहिँ फोकस भयो हुने मेरो लागि चाहिँ हुन्छ नि भन्ने लागिरहने। हुन त एउटा मात्र कामले त चल्दैन नि त होइन, प्रोफेसन हो, सबै चिज गर्नुपर्छ, बट स्टिल त्यो लाग्ने।
चल्दैन, त्यो चाहिँ भयो। ओके, नेपाली फिल्म इन्डस्ट्रीमा तपाईँको नजरमा है, मात्र तपाईँको नजरिया हेर्दैछौँ, यस्तो को अभिनेता अथवा अभिनेत्री जो बिना तपाईँलाई यो फिल्म इन्डस्ट्री नै इन्कम्प्लिट लाग्छ?
यो फिल्म इन्डस्ट्री इन्कम्प्लिट त लाग्दैन कोही बिना, एकजना बिना होइन। यो फिल्म इन्डस्ट्री बन्नुमा धेरैको हात छ क्या, सो एकजना मैले पिक गर्न मिल्दैन, सबैको आफ्नो आफ्नो साइडबाट। इभन इन्डस्ट्रीमा स्पोर्ट बोयहरू कति धेरै हुनुहुन्छ होइन, ब्याक अफ the त्यो क्यामेरा काम गर्नेहरू होइन, अनि टेक्निकल डिपार्टको हुनुहुन्छ, सो सबैको आफ्नो साइडबाट एफोर्ट छ क्या, सबैले गर्नुभएको छ है। कतिलाई म पनि चिन्दिनँ होला क्या, कति काम गरेँ म्युजिक भिडियोमा है, कति चिन्दिनँ। अहिले गऱ्यो भने चाहिँ म सायद नोटिस गर्न थाल्छु होला कि कसले कति काम गरिरहेछ भन्ने कुरामा। सो कुनै एउटा कुरा एकजनाले गर्दाखेरि चाहिँ हुँदैन हो।
हुँदैन जस्तो लाग्छ तपाईँलाई पर्सनल्ली। सो भूत भएर तर्साउनु पर्यो भने कुन हिरोइनलाई तर्साउन चाहनुहुन्छ?
हत्तेरी, कस्तो कस्तो क्वेसन हौ। मलाई तर्साउनै मन छैन, कसलाई तर्साउने? एकदम धेरै तर्साउने मन चाहिँ तर्सिँदैन है, मेनुका दिदीलाई तर्साउन मन छ,
तर्साउन मन छ, तर तर्सिनुहुन्न त्यो पनि तपाईँलाई थाहा छ।
थाहा छ,
किन
त्यही भएर तर्साउन मन भयो कि होइन।
ए त नतर्सिनुहोस् भनेर चाहिँ उहाँलाई तर्साउन मन छ।
उहाँ तर्सिनुहुन्न कि, हतपत हतपत तर्सिने खालेको मान्छे होइन। सो मलाई तर्साउन पाए हुन्थ्यो भन्ने,
एकचोटि त्यो हतपत पनि नतर्सिनेलाई तर्साउन पाए कस्तो हुन्थ्यो भन्ने।
पाए हुन्थ्यो भन्ने।
नेपालको त्यस्तो कुन हिरो जसलाई एकदम इरिटेट गर्न मन छ?
हत्तेरी, म हिरो हिरोइन लाइक कस्तो हिरो हिरोइनको मात्रै कुरा हौ, को छ होला त है इरिटेट गर्न मन लाग्ने? विजय बराल नै भनौँ।
किन
मलाई रमाइलो लाग्छ दाइसँग।
इरिटेट गराउन?
अँ
ओके, को यस्तो को हिरो जोसँग लिफ्टमा फस्न मन छ?
अरे कस्तो हौ, फस्न मन पर्ने वाला कोही त होला नि यार, मेरो नेपाली नै भन्नुपर्ने।
अरे हुन्छ, हिन्दी पनि चले क्या।
मलाई त लियोनार्दो डिकार्पियो भन्ने छ नि, उहाँसँग चाहिँ मन छ।
फस्नु मन छ। ओके, पुरा होस् अब सपनामा भए पनि। ओके, सो नेपाली फिल्मकै कुरा गरौँ होला। On screen best couple,
On screen best couple
best couple on screen
धेरै मुभी हेर्नै पाएको छैन क्या आजकल। अनि मलाई बेस्ट कपाल, मलाई त त्यो एकदम रेयर हेरेको छु मुभी, बुलबुलकै भन्नु पर्ला है, त्यो सुसीमा खड्का र मुकुन्द भूषालजीको चाहिँ एकदम राम्रो थियो।
दुईजनाको चाहिँ एकदम चटक्क राम्रो लागेको थियो, मन परेको थियो भनेको थियो।
उहाँ नै भन्नु राम्रो लागेको थियो। ए अर्को पनि हेरेको छु साँच्चै, तेल भिजा भन्ने मुभी हेरेको छु, त्यसमा विपिन कार्की र वर्षा पनि एकदमै राम्रो देखिएको छ अन स्क्रिनमा। सो उहाँहरू पनि राम्रै हुनुहुन्छ।
राम्रै हुनुहुन्छ। सो कपालको कुरा गरिरहँदा अब तपाईँको पनि लाइफमा भ्यालेन्टाइन आउँदैछ, यो भ्यालेन्टाइनको के छ तपाईँको प्लान?
केही छैन, बोयफ्रेन्ड छैन, बोयफ्रेन्ड खोज्नु छ पहिला, अनि प्लान गरौँला नि।
किन मतलब एक्सहरू पनि नभएको कि रिसेन्टली चाहिँ बोयफ्रेन्ड नभएको तपाईँको
मेरो बोयफ्रेन्ड नभएकै हो, होइन पहिला थिएँ, अहिले चाहिँ नभएको।
अहिलेसम्म पनि? ओके, सो के कुराले सम्बन्ध टुट्दो रहेछ?
खै अरू कुरा गरौँ न हौ, यो सम्बन्धको कुरा नगरौँ, अरू गरौँ।
सो अहिले चाहिँ किन नभएको त तपाईँको, मतलब तपाईँले नचाहेर?
म अहिले म बिजी छु, अनि मेरो टाइमै छैन कि बोयफ्रेन्ड बनाउनको लागि।
कस्तो मान्छे आए चाहिँ तपाईँको त बिजी सेड्युल पनि तोडिदिन्छ क्या, बिजी टाइम पनि?
म तोड्दिनँ, म अब चाहिँ बोयफ्रेन्डको लागि सेड्युल तोड्ने मान्छे चाहिँ होइन, पहिला होला, तर अहिले त म जस्तो सुकै मान्छे आए पनि मेरो कामलाई चाहिँ काम नै हुन्छ क्या मेरो लागि।
लाइक एउटा सर्टेन टाइम त आउँछ नि त, अब काम सँगसँगै मेरो फ्यामिली पनि स्टार्ट गर्छु भन्ने
त्यस्तो फिल भयो भने भनौँला नि, अहिलेसम्म भएको छैन त्यो।
भएको छैन? हुन्छ नि एउटा प्लान गरिन्छ नि, यो टाइमसम्म चाहिँ गर्छु, सेटल हुन्छु भन्ने, त्यो तपाईँको केही छैन अहिले?
सेटल बिहा गरेर छैन, अहिलेसम्म प्लानै छैन।
स्पेसली त्यो ड्रिम बोय त हुन्छ, यस्तो मान्छे चाहिँ मेरो लाइफमा भइदियोस् भन्ने, कस्तो मान्छेको एक्सपेक्ट छ तपाईँलाई?
अब सबैले बुझ्ने नै भन्नुहुन्छ, बुझ्ने नै भनौँ न, अन्डरस्ट्यान्डिङ भएको। सो आफ्नो कामलाई प्रायोरिटीमा राख्ने, अनि मसँग मात्र नभएर सबैसँग राम्रो हुने खालको मान्छेहरू।
अनि त्यसपछि तपाईँसँग पनि अनि कामलाई पनि राम्रो गर्ने, एट the same time तपाईँको कामलाई पनि राम्रो हुन दिने। सो भ्यालेन्टाइनको केही एक्सपिरियन्स छ पहिला त्यो स्कुल पढ्दा होस्, केही त्यो रोजेसहरू लिएर दिएको, कसैले तपाईँलाई त्यो ब्लडले चिठीहरू केही पनि दिएन पहिला?
छैन छैन छैन, केही मलाई कसैले रोज दिएको छैन अहिलेसम्म। अहिलेसम्म छैन मेरो त्यस्तो एक्सपिरियन्स।
क्रेजी खालको प्रपोजल
अहिलेसम्म मलाई प्रपोजै हार्डली मैले गरेँ होला, मलाई आएको छैन कि।
तपाईँले गर्नुभएको छ? त्यो तपाईँले गरेको प्रपोजल एक्सेप्ट भएको छ कि छैन?
कति रिजेक्ट भए, कति एक्सेप्ट भए।
It means धेरैलाई गरियो।
गरेँ गरेँ
कसरी गर्नुहुन्छ नर्मली त भेटेरै मजाले के छ टाइपले नै हो कि?
टेक्स्टबाट गरेँ कतिलाई, कतिलाई भेट्दाखेरि गरेँ। सो एक्सप्रेस गर्ने तरिका फरक हुन्थ्यो, त्यही नै हो।
सो अबको दिनमा चाहिँ कसैलाई गर्छु भन्ने छ कि छैन?
अहिले छैन, अब कसैले गरिहाल्नु भयो भने ठिकै छ, ठिकै छ भने ल नि त भन्ने हुन्छ। अहिलेसम्म छैन कसैलाई गर्छ
भनेपछि अबको क्रममा चाहिँ यो भ्यालेन्टाइन तपाईँको
छैन, छैन, कहिले पनि छैन।
भ्यालेन्टाइन नेक्स्ट इयर होस्।
माया गर्नलाई भ्यालेन्टाइन्स डे नै हुनुपर्छ भन्ने जरुरी छैन नि त। भ्यालेन्टाइन डे भनेको त एउटा डे हो नि त, स्पेसिफिक डे हुँदैन क्या लभको लागि। सो म चाहिँ खासै पहिल्यैदेखि नै त्यस्तो अब रोमान्टिक मान्छे पनि होइन होला होइन, अलिक प्र्याक्टिकल मान्छे छु क्या म चाहिँ एकदम प्र्याक्टिकल मान्छे हो।
होइन रोमान्टिक, ए ओके,
सो अलिक बढी प्र्याक्टिकल छु होला कि, अनि म भ्यालेन्टाइन्स डेमा चाहिँ अलिक बिलिभ नगर्ने खालेको
त्यस्तो खालको व्यक्तित्व हुनुहुन्छ तपाईँको पर्सनालिटी।
मेरो।
सो माया चाहिँ के हो त तपाईँको लागि?
मायाको ठ्याक्कै एक्ज्याक्ट डेफिनेसन आएन हौ मलाई, अब त्यो कुनै वर्डले अब भन्नै सकिँदैन माया भनेको के हो भनेर। मलाई एकछिन त फिलिङ नै होला, भावना नै हो माया भनेको।
भावना नै हो। It's all about feelings भन्ने कुरा भयो होइन। सो अबको तपाईँको आगामी दिनको करियरको कुरा गर्दाखेरि के के छन् पाइपलाइनमा, के के आउँदैछन् तपाईँबाट, के के हुनेवाला छ?
केही छैन पाइपलाइनमा, अहिले काम नै गरिरहेको छु यही कन्टेन्ट क्रिएसनको, सो यही नै छ अहिलेसम्म, केही छैन।
यही नै छ, यही नै चलिरहेछ।
यही नै चलिरहेको छ।
सो आगामी दिनमा भित्रभित्र केही सोच्दै हुनुहुन्छ भने त्यसको लागि पनि शुभकामना। र आइदिनु भयो यो समयको लागि एकदम विशेष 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 धन्यवाद, धेरै धेरै धन्यवाद।
धन्यवाद।
अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
Thank you so much, जति पनि माया गरिदिनु भएको छ अनि जति पनि हेट कमेन्ट गर्नुभएको छ सबै चिजलाई मैले स्वीकारेको छु। सो यो 1 घन्टा 2 घन्टाको पोडकास्टले एउटा मान्छेको इन्टायर लाइफलाई जज नगरिदिनु होला। यो 1 घन्टाको पोडकास्ट भनेको चाहिँ यो दिनमा कुनै पनि व्यक्तिको स्टेट अफ माइन्डमा के चलिरहेको छ भन्ने कुरा मात्रै हो क्या यो पोडकास्ट या इन्टरभ्यू भनेको। अलिअलि त विचारको कुरा पनि होला त, कुनै पोडकास्टमा या इन्टरभ्यूमा जाँदाखेरि त्यो बेला दिमागमा के चलिरहेको छ त्यही कुरा आउने त हो नि होइन। सो एउटा मात्र कुराले जज नगर्नु होला। अनि मान्छे सधैँ एउटै हुँदैन, सो टाइम सँगसँगै मान्छे चेन्ज हुनसक्छ। सो कुनै दिन त राम्रो काम गऱ्यो भने राम्रो पनि गर्नुहुन्छ होला। So thank you so much.
Okay, yes, thank you so much for your time.
Thank you.
Thank you.
Thank you.